दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यति बेला हामी सिद्धबाबा सुरुङ मार्गमा आएका छौँ। यति बेला सिद्धबाबा सुरुङ मार्गमा दुईवटा बाईपासको ब्रेक थ्रु भइसकेको छ भने अन्य ठाउँमा काम भइरहेको छ। काम धमाधम 24 घन्टा भइरहेको छ। आज हामी यसैको प्रगति विवरण के के भइरहेको छ यसै विषयवस्तुमा आधारित रहेर आज हामी भिडियो सामग्री तयार पार्दैछौँ। कृपया भिडियो सामग्री अन्तिम समयसम्म हेरेर जानकारी दिन नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको कामले तीव्रता पाएको छ। 1126 मिटर लामो सुरुङ मार्गको आधाभन्दा बढी काम खनेर सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको 545 मिटर लामो सुरुङ खनिएको हो। दुईवटा बाइपास टनेल छिचोलिएको छ। आयोजनाले हालसम्म तीनवटा बाइपास टनेल सुरुङ मध्ये दुईवटा छिचोलिएको ब्रेक थ्रु भएको जनाएको छ। आयोजनाकी इन्जिनियर सविता गेवालीका अनुसार तीनवटा टनेलमध्ये पहिलो र तेस्रो टनेलको काममा ब्रेक थ्रु भएको छ। तेस्रो नम्बरको बाइपास टनेलको 123 मिटर सुरुङ खनिएको छ। यस्तै पहिलो नम्बरको बाइपास टनेलको 137 मिटर खनेपछि ब्रेक थ्रु भएको गेवालीले जानकारी दिएकी छिन्। दोस्रो बाइपास टनेल हालसम्म 117 मिटर खनिएको छ र सो टनेल पनि केही दिनभित्र ब्रेक थ्रु गर्ने आयोजनाले जनाएको छ। यस्तै मुख्य सुरुङ मार्गका दुवैतर्फ गरी 545 मिटर टनेल खनिएको आयोजनाले जनाएको छ। कुनै समस्या नआए अबको 3 महिनाभित्र सुरुङ मार्ग ब्रेक थ्रु गर्ने आयोजनाको तयारी रहेको कार्यालयले जनाएको छ। आयोजनाका अनुसार उत्तरतर्फ 237 र दक्षिणतर्फ 307 मिटर टनेल खनिएको छ। नेपाल सरकारले 2078 फागुनमा चिनिया company China State Construction Engineering कर्पोरेसनलाई 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा सुरुङ मार्ग बनाउने ठेक्का दिएको थियो। ठेक्का सम्झौता अनुसार सुरुङ मार्ग निर्माणपछि पनि सही कम्पनीले 5 वर्षसम्म मर्मतको काम गर्नुपर्ने इन्जिनियर गेवालीले बताएकी छिन्। हालसम्म आयोजनाको कुल भौतिक प्रगति 22.85% रहेको छ भने वित्तीय प्रगति 26.4% रहेको छ। 2 वर्ष अघिदेखि सुरुङ मार्गको बाहिरी भागमा काम गरिएको थियो भने 1.5 वर्ष अघिदेखि सुरुङ निर्माणको काम सुरु गरिएको थियो। हाल विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा विस्फोट गरेर टनेलको काम अगाडि बढेको छ। सिद्धार्थ राजमार्गको दोभानदेखि सिद्धबाबासम्म झन्डै 3 किलोमिटर सडक क्षेत्र पहिरोको उच्च जोखिममा रहेको छ। यहाँ वर्षायाममा पहिरो झरिरहने समस्याले दैनिक यात्रा गर्ने यात्रु असुरक्षित रहेकाले सुरक्षित यात्राका लागि सुरुङ मार्ग निर्माण थालिएको हो। यस्तै रूपन्देही र पाल्पातर्फको गरी 3 किलोमिटर सडक चौडा गर्ने र माथिबाट खस्ने पहिरो र चट्टान खस्नबाट रोक्न रकसेड प्रविधि अन्तर्गत काम भइरहेको छ। सडक निर्माण भएपछि यो सडक भएर यात्रा गर्ने पाल्पा, गुल्मी, स्याङ्जा, पोखरा, बागलुङ, अर्घाँची, रूपन्देही, नवलपरासी लगायतका यात्रुले सुरक्षित यात्रा गर्न पाउनेछन्। अहिले बर्सात र हिउँदको समयमा पनि माथिबाट पहिरो खस्ने, बाटो अवरुद्ध हुने र सडकमा यात्रा गरिरहेको सवारीमाथि पहिरो खस्ने हो कि भन्ने भय कायमै रहेको छ।